सत्तामा रहेर काम गर्न नसकेको एमाले सडकबाट आफ्नो बचाउमा लागेको छ। त्यसैको उदाहरण युथ सेलिब्रेसनका नाममा एमाले सडकमा आफ्ना नेता तथा कार्यकर्ता उतारेर शक्ति प्रदर्शन गरेको हो। हुन पनि एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले चौतर्फी घेराबन्दी भइरहेको भन्दै त्यसको प्रतिवाद गर्न पार्टी पंक्तिलाई निर्देशन दिँदै आएका छन्। अपेक्षा अनुसार नेता तथा कार्यकर्ताहरू विपक्षीहरूको प्रतिवादमा नउत्रिएको भन्दै ओली आक्रोशित हुँदै आएका छन्, जसको झलक उनले युथ सेलिब्रेसन मार्फत समेत देखाए।
युवा आफ्नो साथमा छ भनेर धाक लगाउने र भ्रम छर्ने त्यस प्रकारका प्रयास भइरहेका छन्। केही मानिसहरूलाई विभिन्न सामाजिक सञ्जालमा खटाएर पेड मान्छेहरूबाट, केही मान्छेहरूबाट देशभरि भ्रम फैलाउने प्रयास भइरहेको छ। त्यसकारण हामी यस्ता कुराहरूमा सचेत र सजग रहन आवश्यक छ।
अहिले एमाले बा ब्रान्डिङमा छ। फलत कहिले खेलकुद मार्फत ओलीको महिमागान गर्ने एमाले कहिले नेता कार्यकर्ता त कहिले कलाकार उतारेर राजनीतिक क्षति न्यूनीकरणमा लागि परेको छ। त्यस्तै ओली स्वयं युवासँग जोडिने विभिन्न कार्यक्रममा उपस्थित हुनेदेखि सामाजिक सञ्जालमा सक्रिय हुने रणनीतिमा छन्, जहाँ लोकतन्त्र सेलिब्रेसन कार्यक्रमकै सन्दर्भमा समेत एमाले सांसद सुहाङ नेम्बाङदेखि काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल जस्ता युवा व्यक्तित्वलाई अघि सारेको थियो। विशेषतः युवाहरूमा पुराना दल र नेताहरूप्रति बढ्दो वितृष्णाको जवाफमा ओली बाको ब्रान्डिङमा उनीहरू प्रयोग भएका हुन्, जहाँ उपप्रमुख सुनिताले त काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहमाथि मात्रै नभएर ओलीमाथि प्रश्न गर्ने सबैमाथि फार्ने खोलेकी छन्। अन्तर्राष्ट्रिय जगतले चिनेको भन्दै आत्मा प्रशंसामा शब्द खर्चिएकी उनले एमाले केपी ओली र आफूमाथिको आक्रमणलाई अझ उत्कृष्ट कामबाटै परास्त गर्ने बताएकी छन्।
यो हामीमा मात्र, ममा मात्र सीमित छैन। पार्टी र त्यसै गरी श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले पनि काम गरेकै कारण, राष्ट्रवादी भएकै कारणले गर्दा थुप्रै आक्रमणहरू खेप्न परेको छ। त्यस्ता आक्रमण तत्त्वहरू सलबलाइरहेका छन्।
यथार्थतामा भने सरकारको काम कारबाहीप्रति एमाले भित्रै पनि असन्तुष्टि बढ्दछ। काठमाडौँमा शिक्षक आन्दोलन चर्किरहेका बेला शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि सार्वजनिक रूपमै एमाले भित्रैबाट असन्तुष्टि व्यक्त भएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयकै उपकुलपतिले राजीनामा दिँदा शिक्षालयकै कारण सरकारमाथि प्रश्न बलियो छ। यता निजामती कर्मचारी अल्टिमेटम दिएर अघि बढ्दा चिकित्सकहरूको आन्दोलन समेत जारी छ, जहाँ नेपाली काङ्ग्रेसभित्र सरकार छाड्नुपर्ने स्तरकै बहस जारी रहँदा व्यवस्थामाथिकै प्रश्न पनि बलियो छ। यी सबैलाई सडकमा शक्ति देखाएर साइजमा ल्याउन सक्ने अवस्थामा ओली छैनन्, किनभने एमाले यसअघि नै बुटवल, दमक र काठमाडौँको दरबार मार्गमा जागरण सभा गरिसकेको छ। त्यसको प्रभाव केवल शक्ति प्रदर्शनमै केन्द्रित भन्दा पार्टीको जरा केन्द्रित अभियान समेत एमाले जारी राखेको छ। यसले ओलीको शक्ति प्रदर्शन विपक्षीलाई मात्र नभई आफ्नै पार्टीभित्र उठेको फरक आवाजप्रति केन्द्रित भएको बुझ्न गाह्रो छैन। त्यस्तै सत्ता सहयात्री नेपाली काङ्ग्रेसलाई समेत सन्देश दिने बाटोमा रहेको प्रश्न हुँदा उनले युवा भनेर ब्रान्डिङ गरेका सुवाङलाई समेत यसमा अघि सारेका हुन्।
आज यस्तो प्रचार गर्न खोजिरहेछ, एमाले त शिक्षक विरोधी, एमाले त कर्मचारी विरोधी, जसले सधैँ शिक्षकहरूका पक्षमा, कर्मचारीहरूका पक्षमा, पेसाकर्मीहरूका पक्षमा काम गरेको छ, त्यो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइरहेको छ।
हुन त ओली बिनाको एमाले र एमाले बिनाको देशको परिकल्पना नगर्न ओलीले सार्वजनिक रूपमै चेतावनी दिइसकेका छन्, तर उनको प्रशंसा गर्दा बहिष्कार हुनुपर्ने अवस्था बनेको विषयमा एमाले झन् अनभिज्ञ छैनन्। त्यसबाहेक काम नगर्ने तर सडक तताउने बाटोमै अघि सर्ने हो भने उनले अब शिक्षक विरुद्ध एमालेका शिक्षक, चिकित्सक विरुद्ध एमालेका चिकित्सक र निजामती कर्मचारी विरुद्ध एमालेका कर्मचारी अघि सार्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। फलत सत्तामा हुँदाहुँदै सडक कब्जा गर्ने एमालेको शैलीमाथि नै प्रश्न उठ्दा आफ्ना नेतालाई सुधार्ने भन्दा प्रश्न विरुद्ध जाई लाग्ने युवाहरूको बाटो समेत प्रश्नको घेरामा छ। अर्थात् यसले दलको विकल्प नभएको र त्यसका लागि दलभित्रकै युवाहरू अघि सार्नुपर्ने भाष्यमाथि नै प्रश्न उठ्दा दलका युवाहरू आफ्नो नेतृत्वलाई जवाबदेही बनाउन भन्दा प्रशंसाको पुल बाँधेर उकास्न लागि परेका छन्।
सयकडा भन्ने हो भने 95 भन्दा नि हुन्छ। यो तपाईँको ब्रोइलर कुखुरा छन्, हेर्नुहोस्। ब्रोइलर कुखुरो के भन्छ भने चारो टिपेर खाँदैन, ऊ तपाईँको चारो दियो भने खान्छ, त्यो पनि चबाएर दियो भने खान्छ, चबाउन जान्दैन के। त्यसैले यो स्कुलिङले समस्या पारेको छ। हेर्नुहोस्, बोल्न जान्दैन नि त, मैले देखाएको छु भने बोल्न जान्दैन।
वैशाख 11 गतेलाई निरङ्कुशताको पराजय र लोकतान्त्रिक गणतन्त्रको जग स्थापित भएको दिनका रूपमा लोकतन्त्र दिवस मनाइँदै आएको छ। 2065-63 को दोस्रो जनआन्दोलनका कारण 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलहरूको मार्गचित्र बमोजिम 2059 जेठमा विघटन भएको संसद पुनर्स्थापना गरेका थिए।
2064 सालदेखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। सोही दिवसको अवसरमा एमाले बिहिबार युथ सेलिब्रेसन आयोजना गरेर युवालाई लोकतन्त्रबारे सुसूचित गर्ने बताए पनि लोकतन्त्र नभई ओलीतन्त्रबारे पाठ पढाउन भ्याएको छ। मुख्य प्रश्न त सडक कसको भन्नेमै छ। यदि सत्तारूढ दलले नै कब्जा गर्ने भए सरकारमा बसेर जवाबदेहिताबाट भाग्ने आक्षेप लाग्नु स्वाभाविक समेत छ। जहाँ वर्तमान अवस्थामा काङ्ग्रेस बाहेक सबै सडकमा भएको अवस्था बन्दा देश कसले चलाइरहेको छ भन्ने प्रश्न पेचिलो बन्दैछ, जसको चित्तबुझ्दो उत्तर न त बाको गुणगानमै बसेका एमालेका युवाहरूले दिन सक्छन् न त ओलीले नै, जसले दुई तिहाईको सरकारले काम गर्न नसकेको भन्दै बढेको निराशा यस्ता प्रदर्शनले कम नहुने प्रश्न देखिन्छ।